किसान प्रहरी एक हौ, किसान प्रहरी एक हौ। सकल नेपाली छप्पँ जुइ, सीगु जुइ, स्यायेगु जुइ। नेवाः भूमि झीसं त्वःते मखु। मर्ने हो, मार्ने हो, नेवाः भूमि बचाउने हो। मर्ने हो, मार्ने हो, नेवाः भूमि बचाउने हो।
अस्तिको वर्ष नेपाल सांस्कृतिक पुनर्जागरणले सांस्कृतिक रूपमा हामी यहाँ आएर बसिसकेपछिको छलफलहरू बढ्यो होइन। छलफल भएपछि हामीसँग भएको विषय भनेको हाम्रो मुख्य समस्या फास्ट्याग, स्मार्ट सिटी, बाहिरी चक्रपथ, बागमती करिडोर, हाइटेन्सन लाइन अनि त्यो तराई काठमाडौँ रेल सबैको विषयमा छलफल भयो। त्यो झन्डै 2 महिनाको छलफल भएर गयो त्यहाँ होइन। पत्रकारले हामीसँग त्यसको ओसीहरू सबै छन्, कुनै पनि निष्कर्ष आएन कि। लास्टमा के भन्यो भन्दाखेरि तपाईँहरू आफ्नो तरिकाले जानुहोस्, हामी आफ्नो तरिकाले जान्छु भन्ने कुरा गयो कि। भनेपछि हाम्रो चाहिँ नेवारहरूको लागि कसरी पेल्न सक्छ, यिनीहरूको शक्ति के छ कसो छ भनेर बुझ्न मात्रै उहाँहरूले सोचेको हो भने उहाँहरू भ्रममा हुनुहुन्छ। राजधानीवासी भनेको चेतना नभएको मान्छे बस्या होइन, यहाँ चेतना भएकै मान्छे बस्या हो। त्यही भएर उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। राजनीतिवासी चाहिँ एकदम सोझा छन् भन्ने सोचाइ होला होइन। उहाँहरू एकदम विद्रोही स्वभाव हो, चेतनाले सम्पन्न जो नेवार समुदाय छ त्यो नेवार समुदाय त्यो जुन सम्झौताहरू उहाँहरूले निरन्तरता नदिने हो भने, यसैलाई यो पेपरहरू बाहिर ल्याउने हो भने न ईश्वर पोखरेलले बोल्ने ठाउँ हुन्छ, न मेयरले बोल्ने ठाउँ हुन्छ, न हाम्रो जनप्रतिनिधिले बोल्ने ठाउँ हुन्छ। उहाँहरूको पनि दोहोरो चरित्र छ। सुरुमा चाहिँ यहीँ बस्ने भनेर भन्यो, यहाँ बस्दाखेरि सुरुको विरोध हाम्रो के हो भन्दाखेरि थप जग्गा अधिग्रहण गर्ने भन्ने भयो कि। जेरो पोइन्ट पनि बनाउने, जेरो पोइन्टले पहिला अधिग्रहण गरेको गर्ने, बाँकी थप जग्गा यो पुरै लिने भन्ने थियो। त्यसपछि हामीले विरोध गऱ्यो। पछिल्लो चरणमा उहाँहरू फर्स्ट डोल भन्नुभयो, फर्स्ट डोल पनि नहुने होइन। आखिरमा मैले अघि भने नि, अघि भनेको विषय चाहिँ मुख्य हो। हामीलाई यति 6-7 अथवा 6-7 हजार खर्ब अर्ब जाने जुन प्रोजेक्ट छ हाम्रो, त्यो प्रोजेक्टले चाहिँ हामीलाई डुबाउँछ कि अर्को शङ्खधर जन्माउन सक्नु पर्यो, होइन भने यो ऋण लिएर काम गर्ने बन्द गर्नु पर्यो। जनताले बोक्ने हो नि त ऋण त। अनि खानेको 56 अर्बको प्रोजेक्टलाई 500 अर्ब बनाएर चाहिँ सेना नेताहरूले खाने भइसकेपछि यो किन चाहियो कि? चाहिने चाहिँदैन। सुरुमा 34 सालमा नेपाली सेनाले अधिग्रहण गर्यो रक्षा मन्त्रालयले, 302 रोपनी जग्गा अधिग्रहण गर्यो। 302 रोपनी जग्गा अधिग्रहण गर्दाखेरि 39 रोपनी जग्गा चाहिँ आफ्नो नाममा राख्यो। बाँकी जग्गा नेपाली सेनाको त्यस बेला खाद्यान्न सप्लाई गर्ने एउटा टेन्डरवाला छ ठेकेदार सीताराम तिमिल सेना भन्ने, ऊ चाहिँ त्यहाँ सामान पुर्याउन जाने। अनि अधिग्रहण गरेको जग्गा चाहिँ 302 रोपनी मध्येमा चाहिँ कसरी चाहिँ सीताराम तिमिल सेनाको नाममा चाहिँ जग्गा पास भयो के? यहाँनिरको विषय हो यो। 302 रोपनी जग्गा त अधिग्रहण भएर नेपाल सरकारले रोक्का राखेपछि उसको नाममा जाने भयो नि त। तर रोक्का राखेको जग्गा सीताराम तिमिल सेनाको नाममा कसरी गयो भन्दाखेरि यो विषय हो। भनेपछि सेना आफै नै दलाल हो नि त होइन, प्रमाणित भयो यहाँ। अनि उसले कमाएको जग्गाको मुआवजा चाहिँ बढाएर उसले लिइसक्यो पनि अहिले उसले किनेको जग्गा भनेपछि हामीसँग पनि केही जग्गाहरू छन् होइन। त्यसरी चाहिँ यो 200 302 रोपनी जग्गाको मुद्दा चाहिँ यो हो। तर बाँकी 39 रोपनी जग्गा जसले चाहिँ मुआवजा लियो त्यस बेला त्यो जग्गामा पनि के गर्यो भने नेपाली सेना आफैले पनि मोही भनेर चाहिँ हामीसँग बाली बुझाएको छ 39 रोपनी जग्गाको। त्यसको हामीलाई केही अधिकार त दिएको छैन नि त। फिर्ता पाउनुपर्ने जग्गा 39 रोपनी जग्गा पनि फिर्ता पाउनु पर्यो सुरुमा नेपाली सेनासँगको, त्यसपछि बाँकीको विषय भयो। र अब जेरो पोइन्ट यहाँ बनाएर लिँदाखेरि जेरो पोइन्टसँगै चाहिँ आउटर रिङ रोड विकास गर्ने थियो उहाँहरूले। आउटर रिङ रोडबाट दायाँ बायाँ अर्को 500 मिटर चाहिँ सहर बनाउने, बाँकी जग्गामा स्मार्ट सिटी। अर्को यो हाइटेन्सन लाइन जुन छ यति अन्याय छ। हाइटेन्सन लाइनको कुरा गर्दा हामी आनाको 28,000 मुआब्जा हेर्नुहोस्, यो हाइटेन्सन लाइनमा आनाको 28,000 मुआब्जा। तपाईँ बुढी गण्डकीको कुरा हेर्नुहोस् त, 16 लाख रुपियाँ भनिसकेपछि नेपाल सरकारले के चाहेको छ भन्दाखेरि जसरी हुन्छ काठमाडौँका नेवारहरूलाई आर्थिक सामाजिक रूपमा चाहिँ नष्ट गर्ने, ध्वस्त बनाउने, यिनीहरूलाई लुटेर हुन्छ कि होइन, तर्साएर हुन्छ कि मारेर हुन्छ कि यो लिने कुरा हो। त्यो भनेको सेना लाएर हुन्छ कि सशस्त्र लाएर हुन्छ कि त्यसरी चाहिँ गरिरहेको भएर हामीले चाहिँ अब नेवारहरूले एक इन्च जमिन पनि छोड्नु हुँदैन। मिल्छ भने जसले बाहिरको मान्छेले किनेको छ नि उसको किन्ने मान्छेको सम्पत्ति छानबिन गरेर त्यो जग्गा चाहिँ फिर्ता गर्नुपर्छ। किनभने नेपाली हामी नेवारहरूले जिन्दगीभर कमाएर चाहिँ एउटा घर बनाउन सक्दैन भने बाहिरको मान्छेले चाहिँ जग्गा किनेर महल कसरी बनाउँछ? यो छानबिन गर्नुपर्छ। यो टुडीखेल जसरी अकुपाई हुँदै गयो नि, त्यो अहिले रङ्गशाला बनेको छ, उहाँहरूको प्याराबिट के के बन्यो होइन। त्यहाँ त हिजो हामीले बास्केटबल खेल्न जाने ठाउँ हामी खेल्न गएको छ कलेज जाँदाखेरि, अहिले खेल्न दियो दिएन नि। यतिले त पुग्दै पुगेन। सुरक्षा संयन्त्रको कारण चाहिँ यो सबै चाहिन्छ भन्यो भने के गर्ने?
अहिले हाम्रो त्यो मैले भने नि तपाईँहरूलाई सिकाली लाइटिङ स्टोन हो, 10,000 वर्ष अगाडि पत्ता लगाएको लाइटिङ स्टोन होइन। त्यो ठाउँमा हाम्रो जुन परम्परागत रूपमा गर्नुपर्ने पूजाहरू छँदैछ। पछि सुरक्षाका हिसाबले चाहिँ हामीलाई त्यो चिज चाहियो भनेर भन्दाखेरि हामीले दिने त्यो दिन सकिन्न। 10,000 वर्षदेखि नै हामीले पत्ता लगाएर पूजा गरेर आएको विषयहरू हामी दिन सक्दैनौँ। त्यही भएर सुरक्षाको दृष्टिकोण उहाँहरूलाई होइन हामीलाई चाहिएको छ होइन। उहाँहरूको कुनै दलाललाई संरक्षण गर्नुपर्ने होला, दलाल नेतालाई संरक्षण गर्नुपर्ने होला, तर हामीलाई त चाहिएको छैन उनीहरू। हामीलाई चाहिएको छ त त्यो सिकालीको त्यो लाइटिङ स्टोन संरक्षण गर्नु छ। हामीले चाहिँ सिकाली भनेर पूजा गरेर आएको चिज चाहिँ संरक्षण गर्नु परेको छ। मुख्य विषय यो हो। भोलि त्यो चिज लियो भने के भने छाउनी लिएन, हाम्रो चाहिँ लवन खेलमा लिएन, छोडेछ अहिलेसम्म सेनाले। त्यही भएर सेनालाई चाहिँ विश्वास गर्ने लायकको ठाउँ नै छैन कि नेवार समुदायले कुनै पनि हालतमा विश्वास गर्नु हुँदैन। यदि साँच्चीकै राष्ट्रिय सेना हो भने उसले यस्तो दलाली काम गर्नु हुँदैन, ठेकापट्टा गर्नु हुँदैन, कालापानी जानु पर्यो, पशुपति नगर जानु पर्यो। होइन भने नेपाली सेनाको औचित्य छैन। यो व्यापारिक सेना हो भने व्यापारिक सेना ठेक्का पट्टा गर्ने एउटा कम्पनी बनाऊ, यो हतियारसहित चाहिँ सबै जनतालाई बुझाइदिनु पर्यो। हामी सिमाना सुरक्षा गर्न जान्छौँ, हामी कालापानी जान्छौँ, नभए यिनीहरू किन चाहियो? यो विषय चाहिँ हामी उहाँहरू झडप गर्ने हो भने झडप नै गर्ने हो। किन हाम्रो जग्गा जमिनमा smart city, outer ring road सबै बनिसकेपछि हामी के खाने? अघि नै भने नि थाल खाने हामीले। त्यही भएर विषयवस्तुहरू चाहिँ एकदम गम्भीर रूपमा आएको छ। नेवार समुदायले चाहिँ यो सरकार विरुद्ध लड्छ। अब खोकनाबाट नेवार विद्रोह सुरु हुन्छ। राजालाई त फ्यालियो भने, राजा विरुद्ध त जनता उत्रियो भने आज चाहिँ तिनीहरूको विरुद्ध उत्रिन हामीलाई गाह्रो छ। त्यही भएर यो सेना चाहिँ यहाँबाट हट्नु पर्यो, प्रहरी हट्नु पर्यो होइन। होइन भने चाहिँ खोकनाबाट चाहिँ आन्दोलन सुरु हुन्छ। यो समग्र उपत्यकाको आन्दोलन छ, नेपालको राष्ट्रिय मुक्ति आन्दोलन नै बन्छ।
नेवा भूमिमा बन्दुक आतंक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेवा भूमिमा राज्य आतंक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो भूमि लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। फास्ट्याग हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। फास्ट्याग हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो भूमि हाम्रो माता प्राण भन्दा प्यारो छ, प्यारो छ।
15 गतेबाट सुरु भयो, त्यहाँ मकै रोप्यो, भटमास रोप्यो होइन, आज पनि धान रोपिरहेछ। तर हाम्रो पैसै नभएको जग्गामा उहाँहरू चाहिँ बुट लाएर हतियार लाएर चाहिँ आउने, हतियार लिएर आउने, हामीलाई थाहा छैन। यो तरिका हो। शान्ति चाहेको हो भने त हतियार थन्काएर आउनु पर्यो नि। हामीले सशस्त्रको जङ्गी अड्डामा गएर वार्ता गऱ्यौँ, सिरियोमा गएर गऱ्यौँ, गिरियोमा गएर गऱ्यौँ। अहिले उहाँहरू चाहिँ फिल्डमा आउनु हुँदैन। आउने हो भने गृहमन्त्री रक्षा मन्त्री आउनु पर्यो फिल्डमा। अब रक्षा मन्त्री आउनु पर्यो। हाम्रो जग्गा 34 सालमा अधिकरण गर्ने, 39 रोप्ने आफ्नो राख्ने, बाँकी जग्गा चाहिँ दलालको नाममा गर्ने होइन। अहिले आएर चाहिँ अरू अर्कै तरिकाले गर्ने, यही जग्गा चाहिँ फेरि 0 पोइन्ट बनाएर चाहिँ फास्ट्याग बनाउने दुनियाँ गर्ने भनेपछि हाम्रो कुदेश पुरातात्विक क्षेत्र पनि हामी छोड्नेवाला छैनौँ होइन। पुरातात्विक क्षेत्र जुन कि हाम्रो 10,000 वर्षभन्दा अगाडिदेखिको सिभिलाइजेसन हो, यसलाई चाहिँ नष्ट गर्ने, नेवार सिभिलाइजेसन नष्ट गर्ने, नेपाल सिभिलाइजेसन नष्ट गर्ने हिसाबले अहिले रक्षा मन्त्री नै लागेको छ। अरूलाई दोष छैन, हाम्रो रक्षा मन्त्री लागेको छ। त्यो रक्षा मन्त्रीले चाहिँ यो चिजलाई चाहिँ हिजोदेखि अन्त्य भएको विषय ट्याङ्की मन्त्री त्यो चिज चाहिँ आउनुपर्छ। यदि नआउने हो भने उहाँहरू विरुद्ध हाम्रो आन्दोलन रहन्छ। खोकना लगायत सबै नेपाली जनताले यसमा साथ दिने हुन्छ। हामीले आह्वान पनि गरेका छौँ होइन। त्यही भएर हामी चाहिँ रोक्नेवाला छैनौँ होइन। विद्रोह हो, हिजोदेखि नै हामीले अधिकार छ हाम्रो। गृहलाई हाम्रो यहाँ 10 लाख आना जाने जग्गा 1,38,000मा हाम्रो जग्गा लिने अधिकार छ। कहीँ पाउँछ? काठमाडौँ उपत्यकामा 1,38,000मा जग्गा पाउँछ भनेपछि सबै चिज पन्छिने जो काम गरिरहेको छ त्यो पन्छेर कोही पन्छिनेवाला छैन यहाँ। न रक्षा मन्त्री पन्छिन सक्छ, न गृहमन्त्री पन्छिन सक्छ, न त यहाँ त्यो हाम्रो जनप्रतिनिधि पम्फा भूषाल नै पन्छिन सक्छ, कोही पनि पन्छिन सक्दैन यहाँ। त्यही भएर यो विद्रोह चाहिँ हुन्छ अब। तर नेवारहरूको जुन अधिकार, भाषा संस्कृतिदेखि लिएर सबै त लोप गरिरहेछ नि त यहाँ होइन। के एउटै भाषाले देश चल्छ, एउटै समुदायले देश चल्छ? अनि हाम्रो समुदायले चाहिँ जग्गा जमिनदेखि लिएर भाषा संस्कृति सबै छोड्नुपर्ने, अनि बाहुन जतिको केपीको संस्कृति जति सबै चाहिने। नेपाल ऋणमा छ, यो 500 अर्बको फास्ट्याग पनि चाहिँदैन, अर्को 500 अर्बको बाहिर चक्रपर्सन चाहिँदैन, अर्को चाहिँ 1000 2000 खर्ब अर्ब खर्ब जाने यो इन्टरनेसनल एयरपोर्ट पनि चाहिँदैन। हामीलाई ऋण बोकाउने र अमेरिकन सेना ल्याएर चाहिँ हामीलाई सिध्याउने जो प्रपञ्च रोजिरहेछ केपीले, त्यो चिज चाहिँ रोक्नु पर्यो। हामीलाई फास्ट्याग पनि चाहिँदैन, स्मार्ट सिटी पनि चाहिँदैन, केही पनि चाहिँदैन, तर हामीलाई रोजगार चाहियो, कृषिमा वैज्ञानिकरण चाहियो, हाम्रो जग्गा जमिनमा चाहिँ उब्जिने खानेकुराहरू पाउनु पर्यो कि। हामीलाई विदेश जानु जरुरी छैन, हामी जान चाहन्नौँ, तर यहीँ लड्छौँ, यहीँ मेहनत गर्छौँ भन्ने विषय हो। त्यही भएर सरकारले यस्तो ठुल्ठुला योजना परियोजना गर्न जरुरी छैन। सक्छ भने मलका फ्याक्ट्री बनाइदियो नि त हामीलाई होइन। रोजगारी खोइ त्यसैले यो विषयहरू चाहिँ उहाँहरूले चाहिँ सही तरिकाले ल्याउनु पर्यो, होइन भने चाहिँ यो अब रोक्नेवाला छैन। तपाईँहरूलाई 64 सालको एउटा हाम्रो मुभमेन्ट छ, भैँसपाटीको आवासको जग्गा 64 सालमा हाम्रो नेपाल सरकारसँग एग्रिमेन्ट भयो 55 परिवारको। अहिलेसम्म हाम्रो 55 परिवारको 4 आना जग्गा दिने नसक्ने सरकारले हामीलाई चाहिँ यहाँ न्याय दिन्छ भन्ने हामीले विश्वास गर्न सक्छौँ? त्यही भएर यो त लुटेरा सरकार हो। सरकारको काम के भने जसरी हुन्छ नेवारको जमिन लिने, चाहे त्यो थर्काएर होस्, कुटेर होस्, पिटेर होस्, त्यसरी चाहिँ लिन खोजेको मात्रै हो। त अबको युवाले चाहिँ छोड्नेवाला छैन। सरकारले अहिले लिएको भनेको गुठीको जग्गा, जसलाई चाहिँ जनतालाई उसले भन्नै पर्दैन, गुठीको जग्गा चाहिँ मुआवजा जम्मा गरेर चाहिँ लिएर गएको छ। तर प्राय जनताले चाहिँ मुआवजा लिएको छैन। बाध्यात्मक अवस्थामा हाम्रो धेरै लियो भने 10% लियो होला। यो सरकार आफैले दादागिरी चरित्र देखाइसकेपछि अब जनताले चाहिँ हामी सोझो शान्तिपूर्ण रूपमा चरित्र देखाउनु पर्ने, हामी पनि दादागिरी चरित्रै देखाउने हो। रक्षा मन्त्री सहितको वार्ता भयो हाम्रो, रक्षा मन्त्री सहितको वार्तामा पनि त निष्कर्षविहीन हो नि त। त्यो निष्कर्षविहीन भइसकेपछि पनि सेना आफै आएर चाहिँ खोकनामा तपाईँहरूसँग सहमत नगरिकन केही पनि नगर्ने भनेर वडामा चाहिँ सहमति नै छ। त्यो सहमतिलाई उल्लङ्घन गरेर चाहिँ यहाँ सेनाको क्याम्प बनाउने, हामीलाई चाहिँ काम गर्न नदिने, के यो चाहिँ न्याय हो त? मेयरले त नेपाल सरकारको हो, गर्न पाउँछ भनेर राखेको छ कि। यो ललितपुर जस्तो महानगरपालिकाको मेयरले त्यो भन्नु चाहिँ एकदम गलत हो। उहाँले आफ्नो भविष्य, आफ्नो समुदाय, आफ्नो सम्पदाको विषयमा हेरेको छैन। कुदेश पुरातात्विक क्षेत्र भनेको 10,000 वर्ष पुरानो विषय हो। नेपाल सिभिलाइजेसनको सुरुवात यहीँबाट भएको हो, अन्तबाट होइन। चौबारभन्दा उता त पहिला पानी थियो त। सुरुको सिभिलाइजेसन कहाँको? यहाँको। हामी हेँपो र सापो भन्ने मान्छे, हामी खोकनावासी हौँ। हामीसँग डायमन्ड क्राउन थियो, डायमन्डको लुगा थियो, सबै चिज छ हामीसँग। त्यो चिजहरू चोरेर लगेर कहाँ कहाँ पुग्यो, एक ठाउँमा छ होइन। त्यही भएर जुन तरिकाको सिभिलाइजेसन बचाउनु पर्ने पार्टको विषय थियो, मेयरले त्यो विषयमा चासो पनि दिएन, जनताको हितको विषयमा बोल्न पनि बोलेन। त्यस्तो मेयर पनि हामीलाई चाहिँदैन। उहाँले सोचे होला ए मैले राम्रो गरेँ भन्ने सोचे होला मेयरले। अबदेखि ऊ स्थानीय हाम्रो लोकल गभर्मेन्टको हाम्रो खोकना बुङमतीको लागि ऊ मेयरै होइन। समग्र सम्पदामा लाग्ने साथीहरूको लागि पनि ऊ मेयरै होइन। सम्पदा मासेर चाहिँ विकास हुन्छ। ईश्वर पोखरेल उप प्रधानमन्त्रीको अध्यक्षतामा बसिसकेको विषयलाई हामी चाहिँ सिडिओ कहाँ गएर, मेयर कहाँ गएर वार्ता गरेर टुङ्गिन्छ? यो टुङ्गिँदैन के। त्यही भएर वार्ता हुने हो भने नेपाल सरकारको उप प्रधानमन्त्रीसँग वार्ता हुन्छ, प्रधानमन्त्रीसँग वार्ता हुन्छ, नभए हुँदैन।
प्लिज यहाँ चाहिँ नआइदिनु। हामीले प्रहरी जनता एक हौँ, प्रहरी जनता एक हौँ। मुर्दाबाद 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 मुर्दाबाद। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। किसान प्रहरी एक हौँ, एक हौँ, एक हौँ। किसान प्रहरी एक हौँ, एक हौँ, एक हौँ।
दाजु बसाउनु, बसाउनु।
किसान एक हौँ, प्रहरी किसान एक हौँ, प्रहरी किसान एक हौँ, प्रहरी किसान एक हौँ,
आ ठछे किजपि पेम डुका पेमेसुन जग लटका नुग मसिना नुग टे मुखिया नुग पमुठे ज्याछ सोयुका आरिम टेसे आरप याना वाया मपिकलका छिया लवावल कछिन दावल ज्ञाना बिस्यो या ने मासिन वल आ छिया ठरे ज्या फिउला दैला मरेला नेवा सकले छपजिया वस जिउका सकले डक मला भाइ करे आओ जिम्हे सुन मसु मनु खेब्यान ल्याम सजिला अरे
जगत थन्डु जगत दैमु
दैमखु घरि आओ अले झिउ जको मखु फ्ल्यासब्याक जको उइ मखु समाज सिजु वइ ढाल करे डर वइ ढाल जिमसा टाया मस छु छु टाउ न्यापुल ओठे न्यापुल वइ ढाल आ टकर पट टाया मसगा छपैटला यो लो वइ ढाल आ निहा पना पन्या फो मुखरी खनाइ पनि त यो समस्या जलका।
नेखनी मुख चेबी जेबी ने खनी मुख नेखनी मुख अला न्यापलं।
म भक्तपुरबाट आएको। हाम्रो नेवारहरूको सम्पदा रातो मच्छिन्द्रनाथको जग्गाहरू धेरै परेको छ र यो फास्ट ट्र्याकमा। त्यही सुनेर हाम्रो मच्छिन्द्रनाथको जात्रा नि लोप हुने सम्भव धेरै देखेको हुनाले, त्यस्तो यस्तो कुरा धेरै सुनेको हुनाले सहयोगको हिसाबमा आइरहेको हुँ।
आजको दिनमा पनि हामीले यहाँ धान रोपाई काठमाडौँमा गएपछि भोकै भोकै परिवार मर्ने परिवारको लागि हामीले धान रोप्न आएका हौँ, मात्र उनीहरूलाई हामीले साथ दिन आएका हौँ। हामी प्रहरीसँग टक्कर लिन आएका होइनौँ। आज सुरुदेखि हाम्रो नारा छ, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो भन्ने गर्दाखेरि हाम्रो प्रहरी डिएसपी साहबले आज कम्ता कम्ती गरेर आज उद्देश्य फैलाएको छ। जावलाखेलको डिएसपी साहबले, अरू अझ पनि भन्छु, जावलाखेलको डिएसपी साहब हो भने तपाईँ ललितपुरको डिएसपी साहब भएर हाम्रो रक्षा गर्नुहोस्। तपाईँ आर्मीको रक्षा गर्ने, किसानको रक्षा गर्नुपर्छ। र आज सक्छ भने हामी सबैलाई गिरफ्तारी गर, हामी जान तयार छौँ, हामी गिरफ्तार गर्न तयार छौँ। तर आज अब हामी उसँग काम गर्दैनौँ, हाम्रो काम हो रोपाइँ। हामी प्रहरीसँग चाहिँ यहाँ टक्कर लिन आएका होइनौँ। उहाँहरूले शक्ति देखाउनु भयो, उहाँको शक्ति के रहेछ हामीले पनि हेऱ्यो। भोलि 30 लाख आदिवासी काठमाडौँमा निस्क्यो भने उहाँहरू कहाँ बस्नुहुन्छ?